Hello guys, welcome back छ हाम्रो न्यू भ्लगमा। सो आजको वेदर चाहिँ एकदमै बबाल छ। सो देखिसक्नु भएको छ होला, यो चाहिँ होइन भर्खर पानी र पानी परेर रहेको ठाउँ हो कि।
अति चिसो छ।
लास्टै चिसो छ अरे। अनि नि त नि हाफ प्यान्टमा बसेको छ कि मेरो बुढा गाइज, चिसो रे। एन्ड this me होइन। सो हामी बुढाबुढी। सो कस्तो राम्रो देखेको छ कि हाम्रो वेदर चाहिँ आजको होइन। अनि हेर्नु सक्नुहुन्छ पानी नै पानी।
पानी पानी परेको देखाउने हो त्यो एकदम।
नै हामी आज मार्केट जाने बुढा।
अँ, ल ल।
नि त नि आजको मौसम चाहिँ एकदम बबाल छ, चिसो चिसो। अनि हामीले चाहिँ खास गरी चाहिँ मोमो खाएको थियौँ नि, त्यो पनि हाम्रो भ्लगमा आइसकेको थियो, ए आएको छ, अब आज आउँछ। अनि त अनि आज पनि मासु खाने अरे मेरो बुढो, अनि त्यही भएर के हामी चाहिँ मार्केट जाने नि। यस्तो राम्रो यत्रो ठुलो पानी परेको कि आज त नि, हेर्नु न आकाश कस्तो राम्रो देखेको।
अघि कस्तो अँध्यारो थियो।
वा हेर न हाम्रो बिल्डिङ पनि कस्तो बबाल देखेको। नि त नि म पनि होइन भर्खर उठेको, मेरो बुढा आज फेरि के भन्छ अफिसबाट कस्तो छिटो आइदिएको कि।
अँ।
म चाहिँ मस्त सुतिरहेको थिएँ, अनि भन्छ बुढाले कि बाहिर त्यत्रो ठुलो पानी परिरहेछ बुढी, तिमीले थाहा पायो अरे कि। भित्र केही थाहा हुँदैन होइन भन्नुपर्दाखेरि हाम्रो भित्र।
म भित्र झ्यालै छैन कि।
अनि त्यही भएर अहिले फेरि घाम लाग्दिरहेछ कि कस्तो मजाले।
उता नि ठुलो ताल परेको छ।
यो चाहिँ हामी जहिले नाइटमा हिँड्ने बाटो हो गाइज, हेर्नु न यो चाहिँ हामी जहिले हिँडिरहेको हुन्छौँ है मेरो बुढा र म। म पछि घर जाँदाखेरि मेरो बुढाले मिस गर्ने ठाउँ यो हो प्रायः जस्तो, I guess मलाई लाग्छ, हो कि नै भन।
म हो नि, बुढाबुढी मधु किन्न जान्छु त्यहाँ।
सो यहाँ चाहिँ हामी जहिले जहिले 1 रुपियाँ दिराम भए पनि होइन मेरो बुढालाई चाहिँ मधु खानै पर्छ एक दिनमा 1 रुपियाँ, त्यही खुसी लाग्छ। 1 दिराम मात्र सक्छ कि मेरो बुढाले मेन भन्नुपर्दाखेरि।
त्यहाँ।
अरू मान्छेले लाइक धेरै सक्छ, तर मेरो बुढाले चाहिँ सिर्फ एक रुपियाँ मात्र सक्छ दिनमा। सो मलाई त्योमा केही प्रब्लम छैन नि त। नि हामी जहिले बेलुका बेलुका यो राउन्ड एकदम 3-4 राउन्ड हान्छ कि यहाँनिर।
के अरे पैसा 1 रुपियाँ मात्रै दिने बित्तिकै त्यसले बुझिहाल्छ अहिले, भन्नु पर्दैन।
तर पहिला 3टा मधु आउँछ भने अहिले यहाँनिर चाहिँ यो बोक्लामा दुईवटा आउँछ, ए होइन एउटा आउँछ। सो अरू बोक्लामा चाहिँ दुईवटा आउँछ। सो हामी यहाँनिर जान छोडिदिएको कि अहिले अरू ठाउँमै जान्छ हामी प्रायः जस्तो, अनि त्यही भएर हो।
आज गाडी चाहिँ वास गर्नु परेन कसैको पनि।
सो भनेको पानीले नै पखाल्यो। सो यो पानी चाहिँ एकदम एक हप्तासम्म पर्ने एउटा उयो छ अरे नि, अनि त्यही भएर। सो let's see, मेरो बुढाको पनि मेबी पानी धेरै पऱ्यो भने त बन्द नै हुन्छ।
हो नि, अघि त कस्तो अँध्यारो थियो भने अहिले कसरी घाम लाग्यो।
सो यहाँ पानीको ताल ताल बनिएको छ। हामी पहिला चाहिँ नि यो पानी नि गाइज हाम्रो पहिलाको भ्लगमा छ नि, त्यहाँदेखि पानी परेकै थिएन कि भन्नुपर्दाखेरि 2 वर्षपछि बल्ल बल्ल पानी परिरहेको छ।
2 वर्ष भयो त्यो। च्याक्कै
सो मैले चाहिँ हेर्न चाहिँ पाइनँ। सो हेरौँ भोलि पनि पानी पर्छ भनेर देखाइरहेको छ होइन। सो मेबी म भोलि पानी पऱ्यो भने चाहिँ निस्किन्छु होला बुढा, प्लिज है निस्किने ल।
अँ, यदि म ल ल।
अनि त्यही भएर मलाई फेरि पानी परेको लास्टै मनपर्छ कि। नि त नेपालमा पनि एकदम असिना पानी एकदम परेर झरिरहेको छ। सो त्यहाँमा त म छैन, त्यही भएर यहाँनिर पनि पर्छ।
कति छिटो सुकेछ त्यो पानी।
किन धेरै थियो
अँ, अघि त्यही पुरै।
मेरो बुढा चाहिँ अघि बाइकबाट आउँदाखेरि बिचरा पानी नै पानी कति भएको थियो अरे कि। आमा कस्तो चिसो, वाउ। फेरि म कट्टुमा हिँडिरहेको छु, कस्तो आमामामामा कस्तो के भन्ने के भन्ने नि, कस्तो चिसो फिल भयो।
पानी चिसो हेर कस्तो सङ्लो पानी।
आकाश चाहिँ देखिन्छ, ऊपर पनि कति छ। बुढा हामी कता जाने हो? कस्तो मौसम हौ, आनन्द पो फिल भयो त मलाई त।
के जाने मार्केट?
कहाँ मार्केट?
एक राउन्ड घुम्ने।
उताबाट एकचोटि उताबाट अनि।
अँ, ल।
सो गाइस आज चाहिँ यस्तो चिसोमा मेरो आउटफिट देख्नु होला। मलाई थाहा थिएन कि यस्तो बाहिर चाहिँ यस्तो मौसम थियो भनेर। अनि म चाहिँ यत्तिकै थिएँ भित्र होइन, अनि सो म चाहिँ यत्तिकै निस्केको भरे लास्टमा मौसम चाहिँ एकदम चिसो कि। सो एनिवे होइन, हामी जाऊँ।
सो गोर्खा न्युजबाट चाहिँ म बोल्दैछु
कुछ भी।
होइन। सो मौसमको बारेमा थोरै जानकारी दिँदै हुनुहुन्छ मोनिकाजीले।
सो भन्नुहोस् त मुनिका, आजको मौसम चाहिँ कस्तो छ दुबईको?
आजको मौसम चाहिँ पानी परेको मौसम छ, मैले अघि भनिसकेँ यो कुरा
हो। ए, पुरा आकाश देख्छ हौ पानीमा त।
नि। एकदमै यहाँ चाहिँ कति छिटो पानीको ताल हुने है पुरा, लाइक हुन्छ नि एक घन्टा पानी पऱ्यो भने पनि कति धेरै पानी उयो हुने कि यहाँनिर त। ओ my God, हाम्रो जस्तै नेपालमा परेको भए त यो त बिल्डिङै डुब्छ होला है, भन्नु त हुँदैन जस्ट होइन।
अनि
अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ एकदम नजिकै छ बुर्ज खलिफा, दुबईको बुर्ज खलिफा पुरा।
पह त, म एकचोटि जुम गरेर देखाउँछु।
कस्तो राम्रो देखेको छ है बुर्ज खलिफा हाम्रो। सो यो चाहिँ दुबईकै हो होइन, अनि दुबई बुर्ज खलिफा कस्तो छ गाइस? आम्मामा कत्रो जुम गरेको भयो कि त्यहाँको भित्रको मान्छे नै हेर्नु खोज्छ, मेरो बुढा त जुम गरेर छिर्नु खोज्छ यार। हेर न घाम लागेको पुरा, हामीलाई यताबाट घाम लाग्दैछ गाइस। यस्तो भर्खर स्टार्टिङ भएको यो घाम है, भर्खर स्टार्टिङ त होला नि यो घाम लागेको। अघिसम्म त कस्तो थियो आकाश
त्यही पनि अब रात पर्ने बेला भइहाल्यो।
नि, 5 बज्यो,
5 बजे, 5:30 भइसक्यो। कस्तो चर्को घाम लागेको है।
त्यही भएर त पानी सुकेको त नि। सो होइन कस्तो दामी देखेको छ,
सो होइन गाइस, बवाल छ दुबईको मौसम चाहिँ। अब चाहिँ एकदम बढी गर्मी लाग्दैछ,
त्यही भएर पानी परेको होला है सायद।
त्यही भएर पानी पऱ्यो। यो मौसम चाहिँ बेला एकचोटि हल्का पानी परे जस्तो हुन्छ, तर आज चाहिँ ठुलो पानी परेको छ भनेको दिउँसो के गर्नु।
पानी पर्छ एकदमै धेरै नै।
यो बाइकमा गोप्रो सोप्रो हाल्न मिल्ने भएको भए त राम्रो ब्लग हुन्थ्यो नि। के भयो
अनि आज मेरो बुढाले के भन्छ, रोडतिर बिचरा त्यो बाइक कुदाउने मान्छेहरू तिन चारजना लडेको देख्यो नि है बुढा।
यहीँ हेर त बुढी, हेर न ठाउँ ठाउँमा यस्तै ठुलो ठुलो पाल पर्छ भनेको।
दुबई हो नि त बुढा, नेपाल होइन कि यो?
दुबई दुबई हो।
सायद होला, दुबई नै डुबेकै होला। म चाहिँ भर्खर उठेर हिँडेको मान्छे यार, कस्तो देखिरह होला मेरो फेस नि ब्रो।
दुब्लो मान्छे, राम्री ब्युटी, गोरो देखेको छ।
छैन नि बुढा, म मोटाको होइन र,
ए अँ, मोटो मान्छे कालो भैँसी देखेको छ।
यहाँ लगाउने। सो यो बाटो हामी जहिले हिँड्ने हो कि, अनि आज पनि एक राउन्ड हानेको। प्रायः जस्तो म रुमबाट बाहिर कहीँ पनि निस्किँदैन नि त, अनि त्यही भएर मेरो बुढाले चाहिँ प्रायः जस्तो मलाई चाहिँ होइन भित्र बस्दा बस्दा बोर भयो होला मेरो बुढी भनेर सो नाइटमा चाहिँ एकदम यो राउन्ड हान्नुहुन्छ कि, त्यो पनि हो त 1 घन्टा 2 घन्टासम्म मलाई हिँडाएको हिँडाइ गर्छ कि,
अनि खुट्टै दुख्छ होइन,
त्यो पनि कस्तो मजा लाग्छ भनेको I swear.
अझ मिठो गफ निकालिदिनु पर्छ।
यत्रो मेरो कुरा सुन्नुपर्छ अझ मेन त। यहाँनिर किन 1 घन्टा नहोस् या 5 घन्टै होस् म हिँड्न पनि सक्छु होला कि।
अनि त्यसपछि खुट्टा दुखेर के भन्नु थाल्छ।
अनि सो मेरो चाहिँ होइन दिन यसरी नै काटिराखेको छु कि अब।
हजुरहरूको दिन पनि काटिदिनु होला गाइस।
सो त्यही हो। अनि गाइस एउटा कुरा भन्न बिर्सेँ, यो यहाँदेखिको यो पार्किङ छ नि गाइस, अहिले सबै एकदम फ्री छ नि। फ्री मतलब के भन्छ, गाडी छैन कि। यो के भन्छ शनिबार र आइतबार होस् त ओ my God, यहाँनिर गाडी राख्ने जग्गा नै भेट्दैन I swear. त्यस्तो आज हेर फेरि कत्रो के खाली के,
अनि पार्किङ देखेन है।
हामी अस्ति नै राउन्ड राउन्ड हानेको कि गाडी राख्न नपाएर है। 1 घन्टासम्म त हामीले एकदम के भन्छ घुमेको घुमेकै, अरे यहाँबाट कुन चाहिँ गाडी निस्किन्छ र हामी राखौँ भन्ने भएको थियो, तर ओ my God, तर के गर्नु गाडी नै निस्केन कि यो ठाउँबाट। अनि त्यहाँदेखि त्यही हो, एकदम धेरै छ यहाँ गाडी चाहिँ दुबईमा। मान्छे यतिखेर पनि हिँड्दा रहेछ है, मलाई थाहा थिएन अरे क्या, नाइटमा मात्रै देख्थेँ कि म, दिनमा त हिँड्नु पनि पऱ्यो नि। आज फर्स्टचोटि होला म दिउँसो यसरी हिँडेको, अदरवाइज म एक हप्तासम्म मैले घाम पनि देख्दैन थिएँ कि।
भने जेलमा बसे जस्तो पो हुन्छ हो।
अनि मेरो बुढाले चाहिँ मेरो बुढीले घाम देखेन भन्छ, उसको 2 दिन छुट्टी हुन्छ नि त, त्यो 2 दिन छुट्टीमा चाहिँ अनि मलाई दिउँसोदेखि मलाई के यो हुन्छ नि घाममा घुमाएको घुमाइ गर्छ, भिटामिन सी कि डी पनि खानुपर्छ तिमीले भन्छ नि, घाममा राखिदिन्छ मलाई 1 घन्टासम्म त।
अनि मात्रै भित्र पसाउँछ, अदरवाइज
अरू मान्छेहरू, केटी मान्छेहरू विदेश आएर कता कता ठाउँहरू घुम्न जाउँ, एक्सप्लोर गरौँ भन्छ। मेरो बुढी भनेको बस्न पाए, सुत्न पाए, खान पाए, सब भयो।
खान पाए भयो खलास। सो अनि त्यही हो। सब हामी चाहिँ मार्केट जाने। अनि सो गाइस, अनि अहिले चाहिँ मार्केटमा प्राइस चाहिँ एकदमै धेरै धेरै छ। मैले भनेको थिएँ हिजोको भ्लगमा पनि, मतलब भ्लग होइन भिडियोमा नि त, नि एकदम एक्सपेन्सिभ भएको छ कि। सो अहिले चाहिँ हल्का फल्का घटेको छ नि, एकदमै घटेको हो र।
होइन, उस्तै हो।
अनि सुँगुरको मासु त ओ my God,
अझै बढ्ने छ। हेर न बुढी, यहाँ अमिलोको बोट पनि रहेछ।
सुँगुरको मासु त झन् ओ my God यत्रो भरेको छ नि, के गर्ने, त्यो पनि खान मन लाग्छ, नेपाली भएर होला सायद अरे के नि।
नाइ, मगर भएर नि म त अझ।
सो यहाँ चाहिँ कस्तो राम्रो छ। यो चाहिँ नि गाइस हाम्रो के भन्छ बयरको रुख हो कि, यहाँनिर बयर कति झर्छ पाकेर, कसैले पनि खाँदैन भनेको कि। अनि नि त नि मेरो बुढाले भुइँमा झरेको थियो, त्यो मलाई दिइराखेको थियो कि अस्ति टिपेर, को खान्छ यार भुइँमा झरेको नि। यो कस्तो राम्रो फुल फुल्छ कि, यो कस्तो मनपर्छ क्युट, हेर न कस्तो राम्रो अरे यो देखेको छ नि मेरो बुढा।
है कागतीको हेर न कति यहाँ, कागती हेर न कति मसिनो हो।
अँ भने यो अर्काको घरमा भिडियो यसरी बनाउँदाखेरि मार्दैन हामीलाई।
मार्दैन को मार्दैन।
दुबई हो यार, जे पनि हुन्छ बुढा, तँलाई थाहा छ त, दुबई हो यो, जे पनि हुनसक्छ। कसैले अलिकति कम्प्लेन गरोस् त भाइ, टाटा बाई बाई भन्नु बेला हुन्थ्यो न यहाँ।
अघि म यहाँ कत्रो थियो बाइक, पुरै चुङ्लुङ्ग डुबेको थियो।
अनि बुढा तिमीले बाइक कहाँबाट राख्यौ त अनि?
यहीँबाट गएको थिएँ, कहाँबाट जानु?
हो र,
त्यताबाट निक्लिएको, त्यहाँबाट खुट्टा डुब्यो।
डर लागेन अनि बुढा?
डर लाग्दैन।
नि त नि बुढा, अस्ति त पानी पर्दाखेरि कति जाम थियो, अहिले त यत्तिकै छ त।
अहिले त फेरि कति छिटो सुक्यो त्यो नाली खोलिदिँदो रहेछ है।
यहाँ कस्तो राम्रो मौसम छ यार बुढा, कस्तो राम्रो लाग्छ मलाई यहाँ त एकदम। यता साइड साइडमा रुखै रुख छ नि त, त्यही भएर कस्तो उज्यालो फिल भएको। ए पानी परिसकेपछि लागेको हुन्छ नि, कस्तो खुल्ला आकाश के निलो होइन। इन्साल्लाह। के भन्छ भने नि, पानी परिसकेपछि लागेको हुन्छ नि त्यो धुलोहरू सबै त्यो पानीले बगाएको जस्तै फिल भएको कि आकाशमा हेर्दाखेरि नि। बोल्दा बोल्दा के के बोल्छु के के बोल्छु।
राम्रो बोलिरहेछ हौ।
कस्तो भने हेर्नु न निलो छ नि त, लाइक हिजो अस्ति त कस्तो हुन्छ नि त्यो धुलो कालो टाइपको थियो नि त नि।
कालो धुवै धुवा, त्यही माथि बमै बम पड्काएको।
बुढा सुन्नु न, यहाँ त निलो छ नि, त्यो उयो दुइटा बिल्डिङ छ नि उयो परको, त्यहाँ हेर न कस्तो कालो छ। भिडियो देखाउ त घुमाएर खन्डा नपारेर
अँ भनेको देख्छ त
जुम गरेर त अब ऊ हेर त कालो नि
कति कालो हो, के हानो क्या हो त्यता हो।
धुवाँ उडेको पुरा।
अँ भनेको कति कालो हेर न।
ओ my God, पहाड जस्तै देख्यो हो, I swear. कालो हुन्छ नि त पहाड पनि, मतलब त्यो उयो हुन्छ नि त रुखहरूले। गाइस देखो न उता त कस्तो कालो छ भूत जस्तो मेरो बुढाले चाहिँ। भयो
मेरै स्टाइलले हात समातेर हिँड्छ हो।
तिम्रो बुढी त भयो नि त नि हौ।
आम्बो। ल भयो, ल के भन्नु छ?
भयो। सो अब हामी मार्केट जाँदैछौँ, हामी एकैचोटि त्यहाँ देखाउनेछौँ। हजुरहरू प्लिज हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला।
लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला रोशन मनिकालाई।
अरे वाह, मासु बोको मेरो बुढाले, ल हिँड। मासु खाने भयो आज मेरो बुढाले। इसको पोर्क गाइस, पोर्क यस्तो एक्सपेन्सिभ छ नि यहाँनिर हेर्नु ल, अहिले घटेको रहेछ।
अहिले घटेछ नि है। 22।
हामीले खाने मासु यही हो, यो मासु
मेरो चाहिँ फेभरेट हो यो।
मेरो बुढाको फेभरेट, जति खाए पनि अघाउँदैन गाइस मेरो बुढाले। सो हामी चाहिँ दुईजना मात्रै छ। के भन्छ भने हामी चाहिँ लगभग कमकै खान्छ है, फ्रोजनै फ्रोजन हुन्छ कि गाइस मासु पनि।
20 रुपियाँको हुन्छ बुढी।
सो यही हो हाम्रो मासु। ल गाइस अब हामी इन गर्न जाँदैछौँ। सो नेक्स्ट भिडियोमा फेरि भेट्नु ल, अहिलेको लागि टाटा बाई बाई बुढा, bye bye.
Bye, see you next video guys.